विद्यालय बालबालिकाका लागि दोस्रो घर हो अनि भविष्य निर्माण स्थल पनि। हामी बालबालिकालाई विद्यालयको र शिक्षकको भरमा पूर्ण विश्वासका साथ छोडिदिन्छौँ, किनभने नानीहरूको भविष्य निर्माणको आधारशिला विद्यालय र शिक्षक नै हुन्। तर बेला बेला तिनै विश्वास र भरोसा पात्रबाटै बालिकामाथि दुर्व्यवहार हुने गरेको समाचार सञ्चारित हुन्छन्, जसले छाँगाबाट खसेको आभास दिलाउँछ। जस्तो भदौ 12 गते उदयपुरमा 12 वर्षीय विद्यार्थी शिक्षकबाटै बलात्कृत। मङ्सिर 4 गते नेपालको विभिन्न विद्यालयमा पढाउँदै आएका प्राध्यापक बीएस भट्टाचार्य आफ्नै विद्यार्थी बलात्कारको आरोपमा पक्राउ। वैशाख 13 गते म्याग्दीको अन्नपूर्ण 7 हिस्तान औलमा 10 वर्षीय बालिका स्थानीय मण्डली आधारभूत विद्यालयका 68 वर्षीय पूर्व शिक्षक धनबहादुरद्वारा बलात्कृत। यी त केही उदाहरण मात्रै हुन्। ज्ञानको प्रकाश र जीवनको गोरेटो देखाउने शिक्षकबाटै अमानवीय अनि अकल्पनीय पीडा खेप्नु परेको थुप्रै घटना सार्वजनिक भइरहेका छन्, या त गुप्त रहे पनि हिंसा रोकिएको छैनन्। एक तथ्याङ्क अनुसार नेपालमा 6 वर्ष वा सोभन्दा मुनि 4%, 7देखि 10 वर्षका 13%, 11देखि 14 वर्षका 29% र 15देखि 18 वर्षका 58% बालिका हिंसामा पर्दै आएका छन्, जसले सिङ्गो शिक्षण पेसा र समाज नै बदनाम बनेको छ। जनता समाचारका लागि नम्रता बानिया, काठमाडौँ।